डेभिड, अब भोलि घर
कान्छा के हो यो?
मेरो
उता फिदिम पुगौँ अनि पर्सि फेरि माउली आउनुपर्छ ल।
पानी कति जुत्ताभित्र छ?
ल डेभिड।
बिचरा
रुन्छ
राति नरुए।
यहाँनिर डाँडामा नरु म भन्दैछु नि।
लडेर भएको हेर्नु त, गाह्रो छ।
बाटोको अवस्था यस्तो खतम छ, तिनीहरूले झोला झरेर ढुट्टो छ। छिटो दिपेशले आज डाँडा डाँडा कुदाउँदै प्लास्टिकले प्याक गर्नु पर्दैन जुत्ता ए झोलाई।
के गर्छ दिपेश? सो सबैजनामा सेवा सेवारो and welcome back to my new day new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। यहाँ मेरो जेठा सालो, हजुरको नाम यसो प्रदर्शन गरिदिनु त।
नमस्कार सबैजनालाई, हाम्रो बेनाको युट्युब फ्यामिलीहरूलाई म नमस्कार।
अन्नेगासियो।
ओके, ल म चाहिँ आज वास्तवमा के भन्न आएको भने यहाँनिर मलाई हेल्प चाहियो, मलाई बुलेट बाइक मन पऱ्यो, मलाई हेल्प गर्नु पऱ्यो किन्नु पऱ्यो।
ओके, ट्याक्क लाएर बुलेट बाइक मन पर्यो, ठिक छ। दिपेश, यता पनि दिपेश हो, यता पनि दिपेश हो, तर थरले गर्दाखेरि अलिकति डिफ्रेन्ट छ।
गुड मर्निङ एभ्रिवान।
उसले फेरि उसले चाहिँ मलाई सक्दैन क्या,
सक्दैन।
आज चाहिँ हामी एकछिन न
हाइट वेट लगभग बराबरी।
कहाँ हो त्यसो नि भाइ हेर त तल भाइ
सङ्गम, मेरो ब्लगमा तिमीलाई welcome छ है।
चप्पल पनि नदेखाउने।
होइन कन्टेन्ट
हजुर। ओहो my God, दिपेशको सेन्डल त बाबारे चाइनाबाट मगाइदिने।
रेकर्ड लाउनु। अब यसो बस्नु, अब
ल अब यहाँ त तल हाम्रो एकजना राइडर हुनुहुन्छ, एमआरबीको फ्रेन्ड,
त्यसलाई
स्कुटीमा विली हान्न खोज्दै हुनुहुन्छ। तर सङ्गम, तिमी किन एकछिन झरेर बस न, हामी गाडी चोर्दैनौँ है, केही गर्दैनौँ, त्यही हो सानो काम छ, लिएर चाहिँ जान्छौँ मलाई।
एकछिन मार न यार, गाडीको इन्जिनबाट धुवा फाल्नु भएन मेरो तल हेर्नु न, त्यसले
ए त्यति फ्यालो भएन, ए त्यति धुवा
कसले कसले अहिले
अघि
हो र
गयो
हिजो यहीँ कराउनु थियो होइन
त्यहाँ अलिक माथि कराउँछ क्या,
कि पल्लोपट्टि
त्यो पकायो कि?
त्यसको भिडियो त्यसलाई। ओइ
सही हो सही हो, रोक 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 रोक, चारवटा खुट्टा झार। सही, स्टार्ट सो भाइ
यता माथि ले त,
मैले सिकिसकेँ त।
यहाँ सुन्नु न, अब तपाईँसँग हेलमेट पनि रहेन रहेछ।
माथि लिन
मैले पनि चप्पल त कहाँ गतिलो राखेको छु र, ल्याऊ ल हौ,
मार एकछिन,
स्टार्ट बन्द गरिदियो।
छैन यसो हुन्छ
उहाँसँग लाइसेन्स छैन होला, हेलमेट पनि रहेन रहेछ।
राख्न एकछिन।
Check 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 check
अब तिमीसँग भाइ उयो रहेन, हेलमेट पनि रहेन, लाइसेन्स पनि रहेन
चेकिङ राम्रो गर्नुपर्छ, कहाँ त्यसो हुन्छ।
छोड्नु हुँदैन, दसैँ
होइन।
अब फेरि लफडा हुन आँट्यो यहाँनिर।
तिहार भन्नु कहाँ छोड्नुहुन्छ?
यहाँ उठ्न एउटा तिमीलाई अब यो एकताल उच्चारण गरेर सुनाउनु यता आउनु
के रे एकछिन भनेर सुनेन क्या? पढ्न एउटा एउटा पढ्न, एउटा एउटा।
त्यो होइन के लाइसेन्स फ्री हो, लाइसेन्स नलिनु ल।
भन्न के भयो उच्चारण न नाइटहरू पुरा एउटा
नाइटहरू
नाइटेरिया
किन
नाइटहरू
समुदाय त भन्दैन
नाइटहरू हो, नाइट के को स्कुटी अरे यो?
नाइटेरिया हो हाइलाइट।
भरे यो माथि हाल्नु ल, माथि के गरे? New model. जाउँ न।
ल अब मैले हिजोको भिडियो चाहिँ पुरा बनाउन पाएको थिइनँ होइन, अनि अब आजको भिडियो म फुल भिडियो बनाउँदैछु है। के लागेछ यहाँ चाहिँ हामी बोजू म दुईजना आएको छौँ, हामी सबैजना भएर होइन बोजू।
अँ।
अब अनि बोजू के छ खबर तपाईँको? सन्चै हुनुहुन्छ होइन? अब यत्रो बेरसम्म नाति बोजूको भेटघाट भएको थिएन, अब नाति कहाँ बस्छ बस्छ होइन, बोजू माथि डाँडामा त्यहाँ माथि बस्नुहुन्छ। अब बोजू फेरि उँभो जाने भन्दै हुनुहुन्छ, अब म पुऱ्याउनु जान्छु बोजूलाई। बोजू
भोलि फुली होइन हो, खुख्रा आउँछ।
अब एकछिनमा जानुपर्छ ल, एकछिनमा पुऱ्याइदिन्छु म।
आज छिटै पुऱ्याइदिनु हो।
माथि कुखुराहरू बिजोग हुन्छ होइन,
सुँगुर।
पोल्नुपर्छ, अब म आउँछु।
यता भने
ब्लाङ ब्लु वाचिपा बनाउनुपर्छ।
ल अब त्यही हो। अनि अब बोजूलाई चाहिँ भनेको, अब बोजू हामी सबैजना यतै बस्ने होइन बोजू, अब यहीँ तल बस्नुपर्छ। माथिको सुँगुरहरू सबै बेचेर बोजूले बेचेर बोजूले सुन लाउनु। अनि अब बोजू यता तल आएर हामीसँग यहाँ मम्मी पापा छोरा बुहारीसँग दुईजनासँग
अलिक मसिनो छ भने त नि यतै ल्याउनु कि यहाँ यतै राखेर ताल्दा हुन्छ नि त।
छोरा बुहारीसँग टुक्लुक्कै बस्नु। अब नाता नातिनी त कता हो कता, अब घरमा बस्ने टुङ्गो हुँदैन। यहाँ औँसी पूर्णिमा यहाँ मम्मीसँग कति एक वर्षमा भर्खर भेट हुँदैछ मेरो, त्यस्तो पो हुन्छ त। यहाँ हाम्रो छ्यामाको छोरी मेरो दिदी जेठी दिदी, खै भाइको च्यानललाई यसो हेलो हाई छैन, नमस्ते सेवा।
भाइले नमस्ते सेवा गर्दैन।
यहाँ मम्मी। बोजू हतार त हुनुहुन्न नि होइन, आरामले जानुपर्छ ल, नआत्तिनु, बिस्तारै जानुपर्छ ल बोजू। बाइकमा बस्नु सक्नुहुन्छ पछाडि अनि?
म बाइकमा कति सजिलो लाग्छ म त।
अनि यस्तो यस्तो हिजो जस्तो उफाने अटोमा
अटोमा त मातेर
बाइकमा नि हिजो जस्तो पछाऱ्यो भने के गर्ने, यसरी बाङलाङ बुङलुङ बाङलाङ बुङलुङ गर्दै।
अनि अप्ठ्यारो अप्ठ्यारो बाटो पनि मैले
बोजूलाई म यस्तो यहाँ समातेर बर्कीले बाँधेर चेपेर लान्छु नि त म ल। उकालोमा म जाँदैछु जाँदैछु। ओहो ओ दाइ के छ? पल्लो घरमा त के हो यो?
के गर्नु, के गर्नु, पाहुना आउँछन् खान्छु
राम बिहान बिहानै
हेर केटा, आज मलाई बिजोग बनाइस् कि तैँले?
भन्छ, फेरि दुःख त्यो हुन्छ नि, दुःख
पानी पऱ्यो
यो त दुःखको कुरा हो नि यो त।
के भन्छ, पाहुना आउँछन् खान्छु भन्छ, यो बेच्ने
तेरो दाजुले
मान्छे के हुन्छ
होइन, यो खाने हो।
एक्सिडेन्ट भएर मऱ्यो।
कसम भन क्या, मलाई फोन लाग्दैन। अनि
ओके के गर्छ तिमी?
अहिले हिजो मलाई के गर्छ?
के हो? छोडिदियो छोडिदियो छोडिदियो, त्यो सानो सानो कुरा मैले नगर न, छोडिदियो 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 छोडिदियो।
आज म काट्छु मान्छे, म छोट्टै नै हान्छु आज त।
होइन त्यो सानो कुरामा त्यो नगर क्या, सानो कुरा नगर्दै नगर्दै।
होइन हानिदिन्छु म त।
हाँसोस् कन्टिन्यू।
यो बुढी उडाइदियो अरे। त्यस्तो त्यस्तो कुरा सम्झाउनु हुँदैन यार।
खसी खसीमा रानाटा।
कस्तो पानी पऱ्यो यार अलच्छिना छ्या।
ओहो भोगटे
अन्त अस्ति चाहिएको बेला चाहिँ पानी पर्दैन, अब पानी पर्दै कि
बाडीमा छ यहाँबाट।
सेट यार। ल हामी चाहिँ अब अचानक लुम्फाबुङ जानुपर्ने भयो होइन, त्यही भएर चाहिँ अब हामी सबैजना फेरि लुम्फाबुङतर्फ लाग्दैछौँ। लुम्फाबुङ चाहिँ किन जाँदैछौँ भनेदेखि अब तेह्रथुम जानु लागेको छौँ नि त, हामीलाई साधन त चाहियो। अनि त्यही भएर चाहिँ अब माथि लुम्फाबुङ पुगेर बाइक लिएर फर्किन्छौँ। अनि त्यही भएर चाहिँ हामी सबैजना लुम्फाबुङतर्फ जाँदैछौँ। अब पानी पनि पर्दैछ, दिउँसोभरिको मौसम कस्तो हुने हो है, एकदम ल्याङ लागिरहेछ, तर नि केही छैन, जाने हो है। अब गएर हामी गाडी लिएर आउँछौँ, त्यस पछाडि आउनु घर आइपुग्नु बित्तिकै हामीहरू फेरि चाँडै फेरि उता तेह्रथुमतिर लाग्नेछौँ। सब हाम्रो मुसा टोलीहरू है।
ला मेरो सञ्जयहरूले डुग्यु भनेर
तिमी त भिजेको छैन त?
छैन नि हौ, छैन, लप्पु मात्र।
अबै ल म बोजूलाई पुऱ्याउन यता माथि आएको छु। अनि अब तलै बसौँ भन्दा पनि नहुने, यहाँनिर बाख्राहरू बोजूले बाख्रा पाल्नु भएको रहेछ, एक्लै बस्नुहुन्छ, बिजोग छ मेरो बोजूलाई। हेर्नु बिचरा हिजोदेखि धनी पनि छैन भनेर कराएर बिजोग भएछ, रुँदै बसिरहेको रहेछ। टिके अर्को खै पार्टनर।
खोइ तेरो साथी गुन्टे गुन्टे कता गयो तेरो साथी?
अब यहाँ बत्तीहरू सबै जलेको रहेछ। अस्ति चट्याङ हान्दाखेरि चाहिँ यो तारहरू पनि यस्तो मजाले वेयरिङ गरेको थिएनौँ नि त, अब त्यति मजाले भ्याइँदैन, हतार हतार आएको थियौँ। अब फेरि एकचोटि मर्मत गर्ने बेला भएको छ यसलाई। अब यो तिहारभन्दा अगाडि टाइम समय निकालेर आएर सबै मिलाउने हो। पानी पनि परिसक्यो, अब तेह्रथुम पुग्नुपर्ने छ हामीहरू। त्यही भएकोले गर्दा चाहिँ म चाहिँ फर्किनु पर्ने हुन्छ। बोजूलु बस्नु ल,
ल
अब भोलि पर्सि आउँछु म, अब पानी पर्न थाल्यो ल।
11 अगाडि आउँ।
ल म तिहार अगाडि आउँछु म, भोलि पनि निस्किन्छु, उता यासोक जानुपर्ने छ ल।
ए ल ल
लु बोजू बस्नु अब ल,
ल ल
यसलाई भात दिनु, भोकाइसकेको छ बिचरा।
अब नपकाइ त हो।
लु बोजू म गएँ नि त ल, म अब भोलि निस्किन्छु, अब म नि हतारमा छु ल।
ल ल ल ल।
ल अब तल दसैँ मनाइयो, बेलुका यसो बस्यो, गफसप गरियो, अब त्यही हो। अब अलिक पछाडि चाहिँ अब बोजू उतै झर्नुहुन्छ घरमै। ल पानीहरू यस्तो आइरहेको छ पारीबाट, कहिले पुग्नु तेह्रथुम? 10 बजिसक्यो, फेरि पनि पुग्नुपर्ने छ, गाडी बनाउनु पर्ने छ, तनाव छ नि। ल अब हाम्रो तेह्रथुमसम्मको यात्रा छ, पानी एकदमै परिरहेको छ, के गर्ने तनाव लागिरहेछ। इन्सुमा बिचरा नानीहरू बिजोग हुने भयो नि। अब त्यही हो दिदी जानु ल राम्ररी, नाना रुँदै हुन्छ त्यहाँनिर। बाई बाई टाटा। समेक भोलि आइज। यो साइम गएको,
होइन कता कता बस्नु पर्ने।
ओ भेनासँग बस न।
यो हेलमेट अफ्रै रहेछ।
अनि डेभिडले यस्तो कस
ल
त्यो फेरि तल झऱ्यो भने त बट्याको लग्छ नि गाडीमा।
यहाँ लुगाहरू छ,
नाना अहिले भरे भरे जानुहुन्छ होला नि, पानी पर्दैछ अब अहिलेसम्म जानु। हो के छ हान न, त्यसो भए अफर के हुँदैछ यहाँ? है जाने तयारी हो अब। हुन्छ कति बजेको? अहिले हामी तेह्रथुम जाने क्रममै छौँ है। पानी एकदमै धेरै परिरहेको छ बिचरा भाइ यहाँनिर अब अगाडि ब्याग हेरौँ न, बिजोग दिपेश बिजोग छ नि है।
भरि बिजोग छ।
अब के गर्नु, नगए पनि नहुने छ, फेरि समस्या त्यस्तो छ कि अब हामीहरू के भन्छ अब अरू टाइममा जान पाइँदैन नि त, अनि सो त्यही भएर हामी आज निस्किनेछौँ।
यसलाई छोड्दा मार्दैन
पानी परेर कस्तो चाहिँ हजुर
यता यहाँ मारेर आँटिसक्यो हामी।
के भएको बिचरा है भाइलाई? इन्चुमा टोपी टोपी छोप, टोपी माथि टोपी, अँ टाउको भिज्नु भएन, अरू भिज्दा भयो केही हुँदैन, खुट्टा सुट्टा त।
हिँड्छु टाउकोमा
यो दिशाको माथिको गरिदिनु ल, यो दिशाको छैन।
ल अब के गर्नु, मेरो बुढीको मौली जानु यस्तै छ। ल
यो रेनकोट नभेटाएर
ल यिन्चुमा मौली जानु कस्तो भइरहेको छ?
धेरै गाह्रो
फिलिङ गुड ब्याड?
ब्याड भइरहेछ हौ मलाई।
सब ज्याकेट भिजेको छ, भित्रको सर्ट पनि।
बटो अर्को कपडा केही ल्याएको ल्याएन यहाँ। अब रेनकोटले पनि नथामेपछि यो फेरि यो पारी धेरै छ क्या पानी यताभन्दा।
के
त्यो उयोभित्र चाहिँ कसको ड्याममा डिकीभित्र?
दिदीभित्र
ल दुईजनाको सँगै राख्नु नि, तिम्रो वाटरप्रुफ होइन अरे?
तपाईँको जोगिर
होइन नि,
दिवसलाई मैले वाटरप्रुफ ज्याकेट दिएको काम गरेन।
वाटरप्रुफ
सही हो। ल अब के गर्नु, अब यस्तै छ।
जाउँ जाउँ
जाउँ जाउँ
ल अहिले हामी चाहिँ कहाँ पुग्न आँट्यो दिपेश?
हेरो दिया दिदी जानुभयो।
औँसी डाँडा। ल यार यो ह्याटलुङ झर्न कता हो?
म मेरो बाइक आफै स्टार्ट भएछ भन्छ नि।
ह्याटलुङ झर्न कता हो?
झन् त उता उता साइड पर्छ, पर्छ यता पर।
यता माथि होइन? यता माथि साइड। अँ अस्ति कहाँदेखि उकालो गयो?
हजुर
र माथिदेखि तेर्सो छ उकालो, यहाँ मास्टरदेखि
माथिबाट नि हौ।
होइन, ह्याप्पी झर्नु त यता पो हो।
आउँदा तलबाट आयो।
हातमा जाँदा त तल खोलै छेउमा पर्छ हौ।
ए ल अब हामी अवस्था एकदम बिजोग छ है, जाडोले कामै लगाइसक्यो, सब लुगाहरू पनि सब भिजिसक्यो है।
तर कति सानो नि।
यहाँ मेरो बुढीको यस्तै बिजोग, कतिखेर पुग्नु। अब औँसी डाँडादेखि उता जाने बाटो झन् एकदमै धेरै डेन्जर छ, हो कि नि दिवेश? रिपोर्ट केही दिने हो?
रिपोर्ट चाहिँ यस्तै छ होइन, सबै भिजिसक्यो।
शिरदेखि पुच्छरसम्म कहीँ चोखो छैन, कपाल चाहिँ भिजेको रहेनछ।
यो चाहिँ भिजेको छैन, मलाई पोर्चुगलबाट पठाइदिएको,
मेरो फेरि यो लाउँदाखेरि नि बाटो नदेखेर क्या कस्तो तनाव।
रोनाल्डोले पठाइदिएको CR7।
अँ
ए यहाँ देखाउनु CR, त्यही भएर भिजेन यो।
सही हो। अब आगो ताप्नुपर्छ रातभरि, हेर्नु काम कस्तो क्यामेरा कामिरहेको छ क्या जाडोले।
हेर CR होइन नाम।
सेतो भएछ नि त, तेरो मुख त सेतो छ त।
ल अब निस्किनुपर्छ।
बाटोको अवस्था यस्तो खत्तम छ, तिनीहरूले झोला झरेर ढुट्टो छ। छिटो दिपेशले आज डाँडा डाँडा कुदाउँदैछ कि भाइ बहिनी चाहिँ जुत्ता सुत्ता सबै प्लास्टिकले प्याक गर्नु पर्दैन जुत्ता ए झोलाई।
त्यहाँभित्र पानी पसेको ट्याङ्कीभित्र।
अहिले चाहिँ हामीहरू औँसी टाढा आइपुगेको अवस्था छ है। योभन्दा उँधोको अवस्था चाहिँ अब चाहिँ धेरै गाह्रो छ।
बेना अब भोक लागेर अति नै भयो अनि के गर्नु?
अब भोक त अब ओह्रालो लाग्छ नि, कति लाग्छ लाग्छ, तनाव लागिरहेछ, टेन्सन लागिरहेछ।
अनि कसको नम्बर अहिले तिमीले?
के गरी जाने होला अब, रात पनि पऱ्यो फेरि है, उज्यालो भए पनि एउटा कुरा हो। ल यस्तो बिजोग भयो यार, यस्तो जङ्गलको बाटो छ।
हिँडेको तिन दिन थाहा छैन, सुरु गरेन।
बिजोग कहाँ छौँ कि छौँ हामी त जङ्गल हो नि, गाह्रो छ।
है एउटा घरको मान्छे एउटा घरमा गाडी राखेर खै यतै भरतिर आएर हिँडेको बिचमा आएको आज त।
हजुर हजुर के भनेको?
हजुर
ल यार लडेर बाइक हेर्नु त, गाह्रो छ।
गो कान्छ के हो यो?
डेभिड अब भोलि घर उता फिदिम पुगौँ अनि पर्सि फेरि माउली आउनुपर्छ ल।
मेरो त हेर्न झन् पानी कति जुत्ताभित्र छ।
ल डेभिड आमै
बिचरा
रुन्छ रुया रुया। होइन यहाँनिर डाँडामा नरु म भन्दैछु नि तल
राति नरु है।
कस्तो ठाउँमा छ यार, कस्तो बिजोग भयो।
बिचमा।
दिपेश कसै उयोतिर खेततिर पौडी खेल्छन्।
हजुर किन भन्दा मेरो हात यस्तो चिराइसक्यो नि आज फेरि।
अहिले हामीहरू आइपुगिसकेको छौँ होइन। अब आकाशहरू गाडाङगुडुङ गरिरहेको छ। भाइ लडेको लडेको आँगनमा अघि पछाडि हो। ल अब आजको पुरा भिडियोहरू देखाउन सकेन दिपेश है। अब भोलि। Oh my god. Okay, good night everyone.